डोजर लगाएको कारणले गर्दाखेरि उहाँको एउटा एकदमै विरोध पनि गरिराखेको कुराहरू हामी पाउँदछौँ। वास्तवमा के साँच्चै नै कुनै एउटा देशको नेतृत्व गर्ने सरकारले चाहिँ त्यो खालको कदम उठाउँदै गर्दाखेरि परमेश्वरले यसमा सपोर्ट गर्नुहुन्छ? परमेश्वरको हात हुन्छ कि हुँदैन? कुनै पनि नेतृत्व गर्ने व्यक्तिमाथि परमेश्वरको नियन्त्रण हुन्छ कि हुँदैन? के परमेश्वरले यो कुरालाई चाहिँ अनुमति दिनुहुन्छ अथवा के परमेश्वर चाहिँ ठुलो ठुलो हेरेर बस्ने मात्रै परमेश्वर हो र? यो बारेमा आज हामी जान्नेछौँ। पवित्र धर्मशास्त्र बाइबलमा सरकारहरूमाथि परमेश्वरको हात चाहिँ कतिको रहन्छ भन्ने कुरा चाहिँ हामी हेर्दैछौँ। रोमीको पुस्तक 13 अध्यायको 1 पदमा यसरी लेखिएको छ, हरेक व्यक्ति शासन गर्ने प्रशासकहरूको अधीनमा बसोस्। परमेश्वरबाट आएको अधिकार बाहेक अरू कुनै अधिकार हुँदैन। जुन प्रशासकहरू छन् ती परमेश्वरबाट नियुक्त भएका हुन् भनेर चाहिँ लेखिएको छ। आमेन। यसको अर्थ चाहिँ के हो भन्दा परमेश्वरले जब अनुमति दिनुहुन्न कुनै पनि कामहरू गर्नको लागि, कुनै पनि काममा अगाडि बढ्नको लागि जबसम्म परमेश्वरले अनुमति दिनुहुन्न तबसम्म त्यो व्यक्ति, त्यो शासकले केही पनि गर्न सक्दैन भन्ने कुरा चाहिँ यहाँनिर हामी पाउँदछौँ। यदि परमेश्वरले त्यहाँनिर चाहिँ चर्च भत्काउनको लागि अनुमति दिनुभएको हो भने केही न केही कुराहरू त छ नि। त्यो कुरा हामी एउटा साधारण मानव जातिले बुझ्न सक्दैनन्, तर परमेश्वरले त बुझ्नुहुन्छ नि त्यहाँनिर उहाँले के गर्न लाग्नु भएको छ भन्ने कुरा। परमेश्वरले अनुमति दिनुभएको कुरा हो त्यो। यस कारणले गर्दाखेरि तपाईँ र मैले त्यहाँनिर विरोध जनाउनु पर्ने, तपाईँ र म एकदमै रुनुपर्ने, तपाईँ र म एकदमै चाहिँ आत्तिनुपर्ने कुनै पनि कुरा छैन है। किनभने यो परमेश्वरबाट, परमेश्वरले त्यो व्यक्तिलाई, त्यो शासकलाई चाहिँ नियन्त्रण गरेको हुन्छ भन्ने कुरा चाहिँ यहाँनिर हामी पाउन सक्दछौँ। त्यसै गरिकन हितोपदेश 21:1 यसरी लेखिएको छ, राजाको हृदय परमप्रभुको हातमा हुन्छ, खोलाको पानी झैँ जता मन लागे उतै उहाँले फर्काउनुहुन्छ। होला, बालेन सरकारले तपाईँ र मेरो क्रिस्चियन एउटा विश्वासीहरूको विरुद्धमा अथवा विश्वासीहरूलाई एउटा असजिलो असहज बनाउने वातावरणहरू ल्याउन सक्छ, तर के परमप्रभु परमेश्वर चाहिँ त्यो कुराबाट तपाईँ र मलाई बचाउनु हुन्न र? यो सबै कुरा चाहिँ कसको नियन्त्रणमा हुन्छ भनेर भन्ने कुरा चाहिँ यहाँनिर हामी पाउँदछौँ भन्दा परमप्रभु परमेश्वरको, राजाहरूको हृदय पनि परमप्रभुको हातमा हुन्छ। हेर्नुहोस् है, राजाको हृदयलाई पनि कतातिर त्यो पानी होइन जता मन लाग्यो उतै उहाँले फर्काउनुहुन्छ भनेको जस्तै त्यो राजालाई पनि, त्यो मन्त्रीलाई पनि, त्यो प्रधानमन्त्रीलाई पनि, त्यो शासकलाई पनि परमप्रभु परमेश्वरले आफ्नो नियन्त्रणमा लिएर काम गर्नुहुन्छ। आज तपाईँ र म त्यो शासकसँग डराइराखेका छौँ, शासकले केही गरिदिने हो कि? नो मण्डली परिवार, तपाईँ र म डराउने व्यक्ति होइन। त्यो शासकभन्दा पनि अझ माथिको शासकलाई हामी विश्वास गर्ने व्यक्तिहरू हौँ। यस कारणले गर्दाखेरि आज म तपाईँलाई भन्न चाहन्छु, तपाईँको मन विचलित हुनु हुँदैन। तपाईँ र मेरो मनमा शान्ति प्रभुले दिनुभएको छ। यस कारणले गर्दाखेरि यदि तपाईँ र मेरो विरुद्धमा केही कुराहरू आए तापनि हामी डराउने छैनौँ, किनभने त्यो कुरालाई परमेश्वरले के गर्नुहुन्छ त? आफ्नो नियन्त्रणमा लिनुहुन्छ। आमेन। त्यसै गरिकन हामी हेर्नेछौँ पहिलो तिमोथी 2:1 र 2 पद। सर्वप्रथम म आग्रह गर्दछु कि सबै मानिसहरूका निम्ति नम्र निवेदन, प्रार्थना र मध्यस्थ बिन्ती र धन्यवाद चढाउन्। हामीले जहिले पनि हामीलाई माया गर्ने व्यक्तिहरूलाई पनि, हामीलाई माया नगर्ने व्यक्तिहरूलाई पनि, घृणा गर्ने व्यक्तिहरूलाई पनि, तपाईँ र मलाई नराम्रो बोली वचन गर्ने व्यक्तिहरूको लागि पनि जहिले पनि तपाईँ र म चाहिँ प्रार्थनामा बस्नुपर्छ, जहिले पनि घुँडा टेक्नुपर्छ, जहिले पनि प्रभुसँग उहाँहरूको जीवनमा आशिषको कुराहरू, सुरक्षाको कुराहरू, अनुग्रहको कुराहरू, कृपाको कुराहरू तपाईँ र मैले बाँड्नुपर्छ प्रभुसँग। तपाईँ र म जहिले पनि प्रभुसँग रुनुपर्छ। अनि यहाँनिर दोस्रो पदले भन्छ, राजाहरू र सबै उच्च पदमा भएकाहरूका निम्ति पनि, ताकि हामी निर्धक्क र शान्तिपूर्ण भएर हर प्रकारले धार्मिक र आदरणीय जीवन बिताउन सकौँ। आज तपाईँ र म जुन ठाउँमा बसेका छौँ त्यो ठाउँमा धार्मिकताको कुरा, शान्तिमा रहने कुरा, निर्धक्क भएर परमेश्वरको कामहरू गर्नको लागि आज हामी मानिसहरूसँग झगडा गरिराखेका छौँ। यो मेरो अधिकार हो, यो मेरो त्यो हो, मेरो यो हो भनेर हामी भनिराखेका छौँ। मानिससँग माग्ने होइन, हामी परमेश्वरसँग माग्नुपर्छ। त्यो कुरा दिने चाहिँ, त्यो बाटो खोलिदिने चाहिँ त्यो मान्छेको हृदय होइन। इजिकलको पुस्तकमा 36:26 भनेको जस्तो मानिसको कठोर, कठोरभन्दा कठोर त्यो हृदयलाई बदलाउने पनि को हुनुहुन्छ त? तपाईँ र मेरो परमेश्वर हुनुहुन्छ। अनि आज तपाईँ र म मानिसहरूसँग होइन, तर परमेश्वरसँग प्रार्थना गर्नुपर्छ। यो मानिसको हृदय चाहिँ बदलिन सकोस् भनेर, यो मानिसको हृदय परिवर्तन हुन सकोस् भनेर तपाईँ र मैले प्रभुसँग माग्नु पर्दछ। तपाईँ साँच्चै नै निर्धक्क भएर परमेश्वरको त्यो प्रेम प्रचार गर्न चाहनुहुन्छ, तपाईँ सुसमाचार प्रचार गर्न चाहनुहुन्छ भने, तपाईँ परमेश्वरको राज्य यो संसारमा आओस् भन्ने तपाईँ चाहनुहुन्छ भने तपाईँले परमेश्वरसँग नै त्यो कुरालाई माग्नुपर्छ भन्ने कुरा यहाँनिरबाट हामीले सिक्न सक्दछौँ। तपाईँ र मैले सरकारले गरेको गलत कुराहरूको खालि आलोचना गर्ने मात्रै होइन, विरोध जनाउने मात्रै होइन, होइन यो काम ठिक भएन, त्यो काम ठिक भएन, यो मान्छेले गरेको यो खालको व्यवहार राम्रो होइन भनेर तपाईँ र मैले आलोचना गर्ने मात्रै होइन, तर तपाईँ र म चाहिँ प्रार्थना गर्ने व्यक्तिहरू बन्नु आवश्यकता छ। आमेन। तपाईँ र म प्रार्थना गर्ने व्यक्तिहरू कतिको बनेका छौँ त? आज तपाईँ र म आफूले आफूलाई विचार गरौँ। दानिएल 2 अध्यायको 21 पद यसरी लेखिएको छ, उहाँले नै समय र ऋतुहरू परिवर्तन गर्नुहुन्छ। समय र ऋतुहरू परिवर्तन गर्न सक्ने परमेश्वरले मानिसको हृदय पनि परिवर्तन गर्न सक्नुहुन्छ। उहाँले राजाहरूलाई सिंहासनमा राख्नुहुन्छ। राजाहरूलाई उहाँले कहाँ राख्नुहुन्छ? सिंहासनमा राख्नुहुन्छ र उनीहरूलाई सिंहासनबाट अपदस्थ पनि गर्ने सामर्थ्य उहाँमा छ। उहाँले समझदारलाई बुद्धि दिनुहुन्छ अनि विवेकीहरूलाई ज्ञान दिनुहुन्छ। मेरो प्रिय दाजुभाइ दिदीबहिनीहरू, आज यदि तपाईँ र म माथि अन्याय गर्छन् कुनै सरकारले, अत्याचार कुनै व्यक्तिले भने नि, त्यो मान्छेले अपदस्थ गर्न सक्ने परमेश्वर तपाईँ र मेरो परमेश्वर हुनुहुन्छ। त्यो मान्छेले यदि पदको घमण्ड गर्छन् भने, कुर्सीको घमण्ड गर्छन् भने, आज धेरै मानिसहरू ज्ञान र बुद्धिको, रुपैयाँ पैसाको घमण्ड गरिराखेका छन्, तर ती मानिसहरू पतन भएर गइराखेको कुरो तपाईँले देखिराख्नु भएको छ, हामीले देखिराखेका छौँ। परमेश्वरले नै सिंहासनमा राख्नुहुन्छ र परमेश्वरले नै त्यहाँबाट अपदस्थ गर्नुहुन्छ, त्यहाँबाट हटाइदिनुहुन्छ भने आज तपाईँ र म माथि अत्याचार गर्ने व्यक्तिसँग तपाईँ डराइराख्नु भएको छ। मेरो प्रिय दाजुभाइ दिदीबहिनीहरू, त्यो व्यक्तिलाई कसरी पछार्नुपर्छ, त्यो व्यक्तिलाई कसरी अपदस्थ गर्नुपर्छ भन्ने कुरा हाम्रो परमेश्वरको हातमा छ। हालेलुया, हाम्रो परमेश्वरको हातमा छ। अब यहाँबाट तपाईँ र मैले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने, कुनै पनि नेता, कुनै पनि प्रधानमन्त्री, कुनै पनि उच्च ओहदामा बसेका मानिसहरू स्थायी रूपमा छैनन्। उनीहरू अस्थायी रूपमा मात्रै हुन्। केही समय, केही दिन, केही हप्ता, केही वर्षको लागि मात्रै हुन्। हेर्नुहोस् त, गलत काम गर्नेहरू गृहमन्त्री सुदन किराँती, के अरे सरी, सुदन गुरुङ है, सुदन गुरुङ अहिले उहाँ आफ्नो त्यो पोस्टमा हुनुहुन्न। अहिले भनौँ भने थुप्रै थुप्रै नेताहरू, थुप्रै थुप्रै मानिसहरू चाहिँ आजको दिनमा जेलमा परिराखेका छन्। किन? गलत कामको कारणले गर्दाखेरि। अनि यो कुरा चाहिँ, यो निर्णय चाहिँ कहाँबाट आएको हो त? स्वर्गबाट आएको निर्णय हो। हालेलुया, स्वर्गबाट आएको निर्णय हो। हेर्नुहोस् है, अझ मान्छेले गलत गर्छन् भने त्यसको सजाय पनि छ। त्यस कारणले गर्दा रोमी 3:23 भन्छ, सबैजनाले पाप गरेका छन्, हरेक मानिसहरू पापी छन्, अनि परमेश्वरले चाहिँ पापी मानिसले धर्मी बनाउन चाहनुहुन्छ भन्ने कुरा परमेश्वरको वचनमा हामी पाउँदछौँ। मत्ती 22:21 पद तपाईँको बिचमा राख्दैछु। तिनीहरूले उहाँलाई भने, कैसरको। तब उहाँले तिनीहरूलाई भन्नुभयो, यसकारण जे कैसरका हुन् ती कैसरलाई देऊ र जे परमेश्वरका हुन् ती परमेश्वरलाई देऊ। यसको अर्थ चाहिँ के हो भन्दाखेरि चाहिँ सरकारलाई हामीले सम्मान गर्नुपर्छ। सरकारको चाहिँ डरमा, नियम कानुनभित्र तपाईँ र म रहनुपर्छ। कुनै पनि देशमा हामी रहन्छौँ भने त्यो देशको नियम कानुन होइन तपाईँ र मैले पालन गर्नुपर्छ। तर त्योभन्दा पनि अब अग्रस्थानमा, त्योभन्दा पनि अझ भित्री हृदयमा चाहिँ तपाईँ र मैले जहिले पनि परमप्रभु परमेश्वरलाई राख्नुपर्छ। जब तपाईँ र म परमप्रभु परमेश्वरको डरमा रहन्छौँ, जब परमप्रभु परमेश्वरको उपस्थितिमा जब तपाईँ र म रहन्छौँ भने चाहिँ तपाईँ र मैले कुनै पनि गल्ती गर्दैनौँ, जब तपाईँ र मैले कुनै पनि गल्ती गर्दैनौँ भने कुनै पनि सरकारसँग, कुनै पनि प्रशासनसँग चाहिँ तपाईँ र म डराउनु पर्दैन। हालेलुया। तपाईँ र म किन डराउने? किनभने हामीले गल्ती नै गरेका छैनौँ। हेर्नुहोस् है, आज धेरैजना मानिसहरू गल्ती गरेर भागेर हिँडेका छन्। हो, अहिलेको समयमा तपाईँले नेपालमा एकदमै धेरै वर्षदेखि होइन मन्त्री भइसकेको, प्रधानमन्त्री भइसकेको शेरबहादुर देउवा पनि भागेर हिँडिराख्नु भएको छ। हेर्नुहोस् है, डरको कारणले। किन भन्दाखेरि उहाँहरूले चाहिँ एकदमै ठुलो भ्रष्टाचार गरेको कुराहरू हामी सबैलाई थाहा छ। अनि यस कारणले गर्दाखेरि बुढेसकालमा होइन जेलमा जाकिएला भनेर चाहिँ उहाँहरू डराएर भागिराखेको कुरा हामी पाउँदछौँ। भाग्ने मान्छे चाहिँ को हो त भन्दाखेरि गल्ती गर्ने मान्छे हो। हेर्नु चाहिँ, भाग्ने मान्छे चाहिँ गल्ती गर्ने मान्छे हो। गल्ती गर्छ भने ऊ डराउँछ। अनि हामीले बाइबलमा हेऱ्यौँ भने चाहिँ आदम र हवाले गल्ती गरे र उनीहरू डराएर भागेको छ। अनि आज तपाईँ पनि डराएर भागिराख्नु भएको छ। तपाईँ डराइराख्नु भएको छ भने तपाईँले केही न केही गल्ती गर्नु भएको छ। तर तपाईँ चाहिँ होइन बालेन सरकारले केही गर्ने हो कि क्रिस्चियनहरूको लागि केही त्यस्तो नराम्रो प्लिज न के अरे तपाईँहरू नडराउनुहोस्। बालेन सरकार भन्दा पनि स्वर्गीय सरकार चाहिँ सबैभन्दा ठुलो हो। स्वर्गीय सरकारले येशू ख्रिस्टले चाहिँ राजाहरूको राजा अनि प्रभुहरूको प्रभु येशू ख्रिस्टले चाहिँ बालेन सरकारलाई पनि आफ्नो नियन्त्रणमा लिनुभएको छ। उहाँको अनुमति बिना बालेन सरकारले पनि केही गर्न सक्नुहुन्न भने आज तपाईँ र म डराउनु पर्ने, तपाईँ र म आज चाहिँ एकदमै अशान्तिमा रहनु पर्ने कुनै पनि कुरा छैन। हामी छाती फुलाएर हामी येशू ख्रिस्टको महिमा गर्ने हो। छाती फुलाएर हामी येशू ख्रिस्टको सुसमाचार प्रचार गर्ने हो। किनभने सुसमाचार द्वारा नै मानिसहरू चाहिँ बदलिन सक्छन् र सुसमाचारमा नै त्यो शक्ति छ। र साँच्चै नै आज तपाईँ र मैले चाहिँ आलोचना गर्ने मात्रै होइन, अरूको कुरा काट्दै हिँड्ने व्यक्तिहरू मात्रै होइन, तर तपाईँ र म चाहिँ प्रार्थना गर्ने व्यक्तिहरू बनिनुपर्छ भन्ने कुरा हामी यो वचनको खण्डबाट सिक्न सक्दछौँ। र विशेष गरिकन सरकारहरू, संसारमा भएका जति पनि शासकहरू, सरकारहरू चाहिँ बदलिन्छन्, बदलिरहन्छन्, तर हाम्रो परमेश्वरको राज्य, हाम्रो परमेश्वर कहिले पनि बदलिनुहुन्न। यस कारणले गर्दाखेरि आज त्यो बदलिरहने चाहिँ सरकारको डर होइन, तर नबदलिने, सधैँभरि अटल अनि स्थिर सेवा गर्ने, सधैँभरिको लागि रहेको त्यो राज्यमा तपाईँ र म पुग्नु पर्दछ र त्यो राज्यको डरमा तपाईँ र म चाहिँ रहनु पर्दछ भन्ने कुरा आज तपाईँलाई म चाहिँ हौसला उत्साह दिन चाहन्छु। प्रभुले तपाईँलाई प्रशस्तै आशिष दिनुभएको होस् र यो भिडियोबाट तपाईँ केही न केही कुरा तपाईँले पाउनुभयो भने तपाईँले यो भिडियोलाई चाहिँ सेयर गरिदिनु होला भन्न चाहन्छु। धन्यवाद। जय मसीह।